दार्जीलिङ पहाड़का श्रमिक संगठनहरूले राज्यका श्रम मन्त्रीद्वारा आज 4 बजे कलकत्तामा डाकिएको बैठकलाई दार्जीलिंग वा सिलगढी सार्ने माग गर्दै पत्राचार गरेका छन्। विशेष दार्जीलिङ पहाड़का चिया श्रमिकहरूको बोनसबारे अहिलेसम्म पनि कुनै चहलपहल नभएको विरोधमा नै हिज पहाड़का विभिन्न राजनीतिक पार्टीहरूका श्रमिक संगठनहरूले एकजुट बनेर विभिन्न आन्दोलनको घोषणा गरेका थिए। यसबारे हिज राति पहाड़का श्रमिक संगठनहरूलाई दार्जीलिङका सहश्रमायुक्त मार्फत राज्यका श्रम मन्त्रीले आज 26 सेप्टेम्बरको 4 बजे कलकत्तामा बैठक राख्ने चाँजो मिलाएको जानकारी गराएको थियो।
विशेष हामीले 24/9/2019 को दिन है दुःख निवारक सम्मेलनमा केबी सुब्बा श्रमिकहरूको वरिष्ठ नेता केबी सुब्बाको अध्यक्षतामा एउटा अल पार्टी मिटिङ बसेको थियौँ। अल पार्टीको ट्रेड युनियन भातृ सङ्गठन है, जसमा पहाडको सम्पूर्ण टिएमसी, गोजमुमो, क्रामाक्पा, जाप, गोर्खाली, कङ्ग्रेस सबै लिएर सबैको श्रमिक सङ्गठनहरू लिएर त्यहाँनिर बोनस विषय लिएर बसिएको थियो। किनकि बोनस पाँचपल्टमा पनि, पाँचपल्टको मिटिङमा पनि श्रमिकहरूको बोनस छिनाफाना हुन सकेन पहाडमा, जबकि तराई डुवर्सको 18-50 प्रतिशतले छिनाफाना भयो। र त्यही लिएकिन हामीले त्यहाँनिर एउटा निर्णय लिएका थियौँ। विशेष गरी 25 तारिकको दिन डिएम डेपुटेसन गर्ने, एसपीलाई भेट्ने है, अनि जुन उयो के भन्छ हाम्रो जिटिए चेयरम्यानलाई भेट्ने, अनि विभिन्न जग्गामा पत्राचार गर्ने। त्यो 25 तारिककै दिन हामीले त्यो मिटिङ सक्नु बित्तिकै त्यो कुरालाई हामीले एकदम गऱ्यौँ। त्यहाँदेखि भोलिपल्ट हिजो हामीले जनसभा एउटा गरिकन श्रमिकहरूलाई बुझाउने काम भयो। अनि त्यहाँ लिएको एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा यो सबै त्यही दिन हामीले फिनिस गरेर जनसभाको प्रोग्राम पनि फिनिस गऱ्यौँ। त्यस पछाडि आजदेखिको जुन प्रोग्राम थियो हाम्रो है, विशेष गरी बगानमा 7 to 8, 7देखि 8 बजीसम्म गेट सभा रेगुलर लाने, अनि 8देखिको 9:30सम्म गो स्लो गर्ने, साथै स्टाफहरूले पेन डाउन गर्ने, अनि बगानको जुन निकालेको जुन पत्ती छ त्यो डिस्प्याच रोक्ने, यो रेगुलर जान्छ। यो आज हामी यहाँबाट बगानका प्रत्येक श्रमिकलाई भन्छौँ, शान्तिपूर्ण ढङ्गमा यो आन्दोलन रेगुलर जान्छ जबसम्म यो बोनस हाम्रो छिनाफाना हुँदैन। र आज अचानक एउटा हामीलाई इन्फर्मेसन आयो है, मिनिस्ट्री लेभलबाट, लेबर मिनिस्टरले हामीलाई 4 बजीको मिटिङ आज कल गरेको थियो। तर यहाँको जुन हिलको इन्सपिरेसन छ हाम्रो, त्यो चाहिँ के छ भनेदेखि हामी अब हिलको जुन बोनस मिटिङ चाहिँ तल कलकत्तातिर गर्ने पक्षमा छैनौँ। हामी चाहँदैनौँ कि हिलको जुन सभा छ हिलमै होस् भनेर चाहिँ हामी चाहन्छौँ। हामी कलकत्तामा गएर त्यो गरममा फेरि आज अचानक 4 बजी बोलाउँदा चाहिँ हाम्रो जुन मिलाउने जुन प्रबन्ध मिलाउने समय हामीले पाएनौँ, एक नम्बर है। अनि त्यो कारणले हामी जान सकेनौँ। हामी ग्रेटफुल छौँ, थ्याङ्कफुल छौँ मिनिस्टरलाई कि उहाँले एउटा हाम्रो जुन इन्सपिरेसन छ यसलाई कदर गरेर आजको दिन मिटिङ बोलाइएको थियो, तर हामी जान सकेनौँ। तर आज हामीले एउटा चिठी पठाएका छौँ है, श्रम मिनिस्टरलाई चिठी पठाएका छौँ, जसमा हामीले आफ्नो इन्सपिरेसन पनि राखेका छौँ कि पहाडमै बोनस मिटिङ गरिदिनु भयो भने तपाईँ आएर उचित हुन्छ है। अनि तपाईँ अब तपाईँको हुनु त मिनिस्टर लेभलको मिनिस्टरको आफ्नो प्रोग्रामहरू धेरै हुन्छ, त्यसले गर्दा यदि त उहाँहरू भ्याउनु भएन भने उहाँकै मिनिस्ट्री लेभलकै है मानिसहरू आएर, कुनै मिनिस्टर आएर यहाँनिर मिटिङहरू गरिदियो भने त्यसले चाहिँ हाम्रो एकदम राम्रो हुन्छ भनेर है। अनि अल पार्टीको अघि मिटिङ भयो जिडिएनएस हलमा, त्यहाँनिर मिटिङ बसिकन हामीले चिठी पठाएका छौँ र हेर्दैछौँ हामी यो उहाँले कस्तो रेस्पोन्स गर्नुहुन्छ। हामीलाई लाग्छ हाम्रो जुन इच्छा थियो सरकारले नै यसमा हस्तक्षेप गर्नुपर्छ, किनकि मालिकहरूको जुन ढिठाइपन छ यो ढिठाइपनले गर्दा नै बोनसको नेगोसिएसन पनि अगाडि बढेन।
अच्छा भाइ, एउटा कुरो यो सुन्नमा आउँदैछ, यो बोनस विषय लिएर नि माने श्रम मन्त्र सुनिँदैछ कि यो साँचो हो?
त्यो कुरा चल्दैछ, सायद हुनसक्छ 30 तारिक हामी स्वागत गर्छौँ यसलाई है।
अच्छा, त्यो मिटिङ चाहिँ कहाँ हुँदैछ?
मिटिङ त अब कहाँ हुन्छ, हामीले चाहिँ भनेको अलमोस्ट सबभन्दा बेटर चाहिँ दार्जिलिङमा भएको राम्रो।
अच्छा, यो मन्त्रालयले जो बोलाएको मिटिङ जो 30मा हुनेवाला, त्यसको लागि के तपाईँहरूलाई त्यस्तो के आधिकारिक रूपमा त्यस्तो के जानकारी आएको छ?
आधिकारिक अहिले आएको छैन, तर एउटा
अच्छा, तपाईँहरूलाई यो कसले भन्यो फेरि 30मा मिटिङ हुन्छ भने?
सुनिँदैछ साथीहरूको उयसबाट सुनिँदैछ है, यताउता।
अच्छा
अब यो भरभैली कुराहरू मात्रै हो, तर अब आधिकारिक उहाँबाट आउनु पर्यो।
अच्छा अच्छा।
मिटिङको इन्भिटेसन आएपछि हामी अवश्य अंशग्रहण गर्दछौँ अनि हामी आशा राख्छौँ सरकारको हस्तक्षेपले हाम्रो 20% जुन बोनसको माग छ यो अवश्य पुरा हुन्छ। तर यो बोनसको मागमा जुन यो आन्दोलनहरू हामीले गरेका छौँ, जस्तै भोलिदेखिको जुन सटर डाउन गर्ने है, 2 देखिको 3:30सम्म,
एक थियो सर।
1 दिनको 3:30सम्मको जुन सटर डाउन गर्ने जुन प्रोग्राम छ, प्रत्येक पहाडको प्रत्येक टाउनमा प्रत्येक व्यापारीहरूले आफ्नो चियाबारी श्रमिकहरूको जुन योगदान छ यो बिजनेसप्रति है, अब सोच्नुहोस् बिजनेसमा कस्तो पाराले योगदान छ भने चियाबारी श्रमिकहरूको डिटिएकै भर्जन अनुसार 87वटा चियाबारी श्रमिकहरू चिया बगानहरूमा 80,000 श्रमिकले काम गर्छ। अब जोड्नुहोस्, 80,000 श्रमिकले महिनामा 3,000 एउटाले पायो भने 24 करोडदेखि माथि पैसा हुन्छ। त्यो पैसा श्रमिकहरूले कसैले पनि ब्याङ्क ब्यालेन्स गर्दैन। हाम्रो श्रमिकहरू त्यसो गरिब छन्, उनीहरूले प्रत्येक हाट बजारमा जस्तै खरसाङमा, दार्जिलिङमा, सिलगढीमा है, जहाँ पनि बजारहरू छ त्यहीँ नै यो पैसा खनाउँछ। त्यही पैसाले नै यो बजारको हरेक व्यापार रनिङ हुन्छ भनौँ। अब त्यत्रो योगदान हुँदा हुँदै आज श्रमिकमाथि जुन आइपरेको जुन यो दसैँको बेलामा आइपरेको जुन समस्या छ, यो समस्यालाई निप्टाउनको निम्ति हामी आह्वान गर्छौँ प्रत्येक व्यापारी वर्गलाई है, उनीहरूले चाहिँ 1 देखिको 3सम्म चाहिँ यो जुन उयो छ आफ्नो दोकानको सटर चाहिँ आधी सटर, हामीले पुरा भनेको छैनौँ, आधी सटर चाहिँ बन्द गरेर है हामीलाई समर्थन जनाइदिनु भोलिदेखि हामी आग्रह गर्दछौँ। साथमा जुन जुन हाम्रो बगानमा लिएको जुन प्रोग्रामहरू छ त्यसलाई एटेचित राख्छौँ जबसम्म यो मिटिङ हुँदैन र फैसला हुँदैन है, यो आन्दोलनलाई हामी जारी राख्छौँ।